छोरी मान्छे भए सबै कुरा सिक्नु पर्दो रहेछ। मलाई त कसम पूजा गर्नु नै आएन पहिलो प्रथम त होइन। के हो कता के हो के हो, म त अब चाहिँ मैले पुरै सिक्नुपर्ने, कम्प्लिट सिक्नुपर्ने रहेछ। मैले गरी खानु चाहिँ अझै सिक्नुपर्ने बाँकी रहेछ मेरो। फाइनली हाम्रो चाहिँ पूजा पनि भयो, पूजाको साथसाथै प्रसाद पनि हामीले ग्रहण गरिसकेका छौँ होइन।
टन्नै लिएर खाइसक्यौँ।
टन्न अनि पूजा गरेर खै त टिका भनेर हजुरहरूको जिज्ञासा हुनसक्छ होइन। त्यो जिज्ञासा चाहिँ म मेटाउन चाहन्छु। पूजा गराइदिनु भयो अनि उहाँ चाहिँ थपक्क नजानु भएछ।
तर मैले चाहिँ लाएँ ल टिका।
अनि यहाँ बिचमा झगडा पनि भयो साथीहरू हाम्रो, किन हामीलाई यस्तो भेदभाव भनेर। घरमा चाहिँ ओभर न्यु खोज्दैछ अहिले साथीहरू पाएपछि यसरी हेर्दैछ। प्रवास हेलो, घरमा सिकाउने मान्छे नहुँदा माथि स्कुलमा आएपछि थाहा भयो कि अगरबत्ती अक्षता। ल राम्रीहरू यतातिर हेलो भनिदिउँ त।
Hi.
Welcome back to my YouTube channel again, it's me Sitawali Shrestha. Daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। साथीहरू आज चाहिँ हामी आमा छोरा सरस्वती पूजाको लागि जाँदैछौँ है त, स्कुलतर्फ जाँदैछौँ। दिदीहरूले हामीलाई एक घन्टादेखि पर्खिनु भएको होइन, मार्छन् होला हौ, एक घन्टादेखि पर्खेको। ल राम्रीहरू यतातिर हेलो भनिदिउँ त।
हाई।
के छ हौ हालखबर? एकदम सबै राम्रो राम्रै।
एकदम ठिक छ। हजुर।
म चाहिँ छ्या फस्रे भ्याएको त जस्तो, म त लेभल मिलेन है साथीहरू, लेभल मिलेन नि फेरि।
अन्त राम्रो होइन सरको।
अच्छा, ठीक है, ठीक है, समझ गया।
यहाँ हेर्नु त कति राम्रो राम्रो मान्छेहरू। ओ my God, oh my God, मेरो थुतुनो के हो यस्तो साथीहरू भन्नु त।
ओइ नानीहरू गयो, छिटो हिँड्नु न।
मेरो घरमा चाहिँ ओभर न्यु खोज्दैछ अहिले साथीहरू पाएपछि यसरी हेर्दैछ। प्रवास हेलो, my God, इग्लेस दिनु गाह्रो छ हौ घरमा सिकाउने मान्छे नहुँदा। माथि स्कुलमा आएपछि थाहा भयो कि अगरबत्ती अक्षताहरू चाहिँदो रहेछ भनेर। भगवान् गाह्रो छ। यो दिदीहरूले भनेर थाहा पाएको है मैले चाहिँ।
लौ नानी, यो जिमिन पक्रिने, पक्रिने, अक्षता पक्रिने। ल पर यस्तो यस्तो गर, दुई हातले
देऊ न, लगाइदेऊ न बेबी, सबै देऊ न, सबै देऊ।
नमस्कार गर।
बेबी आऊ, दर्शन गरेर आऊ, दर्शन गर, उता दर्शन गरेर आऊ।
धेरै पढ विद्या दिनु भन्नु।
मलाई धेरै विद्या दिनु भन्नु। आऊ आऊ, अब भयो।
यता यता फर्केर।
यस्तो त छन् अनि
यता यता।
तर्स्याउनु त पर्यो नि त युट्युबर भइसकेपछि त।
एकछिन एकछिन, वेट नानी, यहाँ वेट, उठ्ने उठ्ने, त्यहाँ अगाडि सकिन्छ अनि मात्रै जाने हो।
उता ठडाइदिनु।
रितेश, लाइनमा जानु, लाइनमा।
बेबी उता उता लाइनमा जाऊ।
हो त्यहाँनिर।
गोजीमा हाल, म्यामले गराउनुहुन्छ, गोजीमा हाल। जाऊ जाऊ, कानमा हाल, उता टिकी टिकी लाउन जाऊ।
लाइनमा जाने, लाइनमा।
जाऊ, दुई हातले पक्रिनुपर्छ। अब उता उता दिनुहुन्छ, अझै खानेकुरा दिनुहुन्छ। जाऊ जाऊ, दुई हातले। अझै अझै यता बेबी, अझै। ल अन्त नि दुई हातले थाहा त लु, एउटा यता यता म्यामले।
यो चाहिँ तपाईँलाई ल।
मलाई बोलाउनु न। हुन्छ, आऊ बेबी आऊ। फाइनली हाम्रो चाहिँ पूजा पनि भयो, पूजाको साथसाथै प्रसाद पनि हामीले ग्रहण गरिसकेका छौँ होइन।
टन्नै लिएर खाइसक्यौँ।
टन्नै लिएर खाएको छैनौँ, खाली पेटै छौँ नि त, त्यही भएर मनतातो पानीहरू नखाउन्जेल गुलियो खानेकुराहरू नखाऊँ भनेर चाहिँ पूजा गऱ्यौँ।
खाएको छैन।
अनि पूजा गरेर खै त टिका भनेर हजुरहरूको जिज्ञासा हुनसक्छ होइन। त्यो जिज्ञासा चाहिँ म मेटाउन चाहन्छु। केटाकेटीलाई चाहिँ मिसले लगेर पूजा गराइदिनु भयो अनि उहाँ चाहिँ थपक्क नजानु भएछ।
तर मैले चाहिँ लाएँ ल टिका।
अनि यहाँ बिचमा झगडा पनि भयो साथीहरू हाम्रो, किन हामीलाई यस्तो भेदभाव भनेर। अनि उहाँ चाहिँ बुनिया खाँदैछन्, उहाँले चाहिँ लाउनु भएको छ टिका होइन। उहाँलाई चाहिँ म्यामले लगेर लगाइदिनु भयो। अनि मलाई चाहिँ वास्ता नि भएन क्या, मलाई त याद पनि भएन, म हामीलाई पनि लगाइदिनुहुन्छ भनेर। It's okay, केही छैन। अब नेक्स्ट टाइम नेक्स्ट इयरमा मैले त्यो कुराहरूलाई अब सिकेँ। अब मामुहरू पनि अगाडि जानु पर्दो रहेछ, अनि मामुलाई पनि लगाइदिनु हुँदो रहेछ भनेर। केही छैन साथीहरू, म I am happy होइन। त्यही भएर अब तल सावित्री स्कुल जाँदैछौँ होइन।
त्यहाँ गएर चाहिँ दिदीको नानीहरू पनि त्यहीँ पढ्नुहुन्छ नि त, अनि टिका चाहिँ त्यहाँ गएर लाउन सक्छु म जहाँ भए नि। सरस्वती माता त जुन स्कुलमा भए पनि, मतलब जुनमा भए पनि बास गरिराख्नु भएको हुन्छ। त्यही भएर हामी चाहिँ तल गएर चाहिँ टिका सिका लाउँछौँ साथीहरू, हेर्दै गर्नु होला लास्टसम्म आज चाहिँ के कस्तो हुन्छ है त साथीहरू। Let's see. Baby कस्तो छ, कस्तो छ तिमीलाई? मिठो भन्न खोजेन, तिमीलाई आजको दिन कस्तो अनुभव हुँदैछ भन। उसलाई त मिठै अनुभव हुँदैछ अरे साथीहरू, हेर्दै गर्नु होला है त। अलि राम्ररी हेर्नु न हौ, यता राम्ररी भएको बेलामा त। हेलो हेलो, राम्ररी भएको बेलामा चाहिँ हेर्नु न हौ, यता हेर्नु न हौ।
राम्री भएको बेलामा अरे त्यस बाइक आयो यता आऊ।
ओ बाबु यता यता बिचमा यता।
अब यो यता र उता
बेबी हेलो, कहाँ कुदेको? प्रवास त गइसक्यो।
नलाउनु त
यहीँ पनि लाउने हो, म त पूजा मात्रै गरेँ त। खोइ कसले लगाइदियो? ला हो, म त यहाँ मात्रै। यहाँ यो भिडियो गरिदिनु त मेरो।
लाउनु न उता बसेर।
खोइ उता मान्छे लगेर जानु।
ऊ त्यहाँ पनि लाउनु हुने रहेछ त, हिँड न त, ऊ त्यतै लाम्रो हिँड्नु त।
दिदी लगाइदिएको हुन्छ ल, मेरो चाहिँ भिडियो गरिदिनु ल।
क्यामेराम्यान हुनु पनि साह्रो छ।
यस्तो ठाडो होइन, भ्लगको लागि यस्तो बाउदैछु। लु हिँड बेबी, हिँड
लु मोबाइल बोक्नु।
बेबी, अब यता, अब यता, अब यता बेबी, हात थाप, दुई हात थाप, अनि हामा गर, अनि हामा गर। हुन्छ, एउटै भए नि हुन्छ, एउटै भए पनि हुन्छ ल, हुन्छ। हामी चाहिँ सावित्री माविमा पनि आइपुग्यौँ है साथीहरू, सावित्री मावि। साथीहरू त्यही हो, म चाहिँ अब पूजासुजा सकेर नि घरमा आइसकेँ होइन। अनि घरमा आइसकेँ अनि मलाई चाहिँ आज कस्तो नरमाइलो फिल भयो क्या। होइन, एक तरिकाले पूजासुजा गर्नु पाइयो, त्यो पनि रमाइलो भयो होइन। तर ल मेरो कपालमा के टाँसेको छ, कुन चाहिँले छोइदिएको थियो मेरो कपालमा। अनि के भन्छ अरे, एक तरिकाले चाहिँ कस्तो नरमाइलो लाग्यो भने छोरी मान्छे भए सबै कुरा सिक्नु पर्दो रहेछ। मलाई त कसम पूजा गर्नु नै आएन पहिलो प्रथम त होइन, के के लैजानुपर्छ त्यो पनि आएन। बाटोमै दिदीहरूले रेडी पारिदिनु भयो। अनि त्यस पछाडि फेरि मूर्तिको अगाडि गएर पूजा गर्नुपर्ने त्यो पनि आएन। के हो कता के हो के हो, म त अब चाहिँ मैले पुरै सिक्नुपर्ने, कम्प्लिट सिक्नुपर्ने रहेछ। मैले गरी खानु चाहिँ अझै सिक्नुपर्ने बाँकी रहेछ मेरो चाहिँ। अनि त्यही हो साथीहरू, म चाहिँ घरमा आएँ। अनि हामी चाहिँ तल हाम्रो सावित्री स्कुलमा पनि आयौँ। हाम्रो नजिकको स्कुल, घर छेउको स्कुल त त्यही हो नि त, +2 सम्म छ। अनि हाम्रो नानीले त्यहाँ पढ्छ, एकदमै राम्रो व्यवस्थित भएको छ अहिले त होइन। अब लगाइगयौँ नानीलाई, अब 1-2 वर्ष पढोस्, अनि त्यस पछाडि नानीलाई त्यही पढ्छ। अनि त्यहाँ पनि गयौँ, म त नजानु पऱ्यो, अब अप्ठ्यारो लाग्यो नि त। अनि माथि पनि गएको, अनि माथि नानी पढ्छ नि तल स्कुलमा पनि के जानु जस्तो लाग्यो। अनि साथीहरूले जाऊँ न जाऊँ, केही नै हुँदैन भन्नुभयो। अनि गएँ, रमाइलो भयो साथी। त्यही हो, म चाहिँ अब घरमा आइसकेँ। अनि घरमा आएर चाहिँ अब के काम गर्छु त म हेर्दै गर्नु होला है त बाँकी भागहरू। अब चाहिँ म फर्स्टमा चाहिँ खाना खानु पऱ्यो। मैले मनतातो पानी पनि नखाइकन गएको आज, तर बुनिया खाएँ क्या, कस्तो भुँडी बटार्ला जस्तो भयो मेरो, किनभने त्यो ग्यास्ट्रिक छ नि त, ग्यास्ट्रिकमा लागेर। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। Let's see. साथीहरू त्यही हो, घरमा आएँ होइन। घरमा आएर भिडियो बनाउनेको त वातावरण नै भएन कि। हजुरहरूलाई मैले पहिलेदेखि नै भन्ने गरेको छु, छोरो घरमा बसेपछि मलाई भिडियो बनाउने तालमेलै मिल्दैन। छोरोले त्यहाँ न्यु खोज्दैछ के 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 भनेर क्या। अनि म चाहिँ आएर थपक्क न आएर खानासाना खाएर अरू काम गरेर थपक्क न नानीलाई मोबाइल दिएँ साथीहरू। अनि त्यही फेरि नानीलाई मोबाइल भन्नु होला, कहिलेकाहीँ हेर्छ, र पनि घरमा भएको बेलामा उसले मलाई भिडियो गराउनै दिँदैन क्या, बोल्नै दिँदैन।
त्यही हो साथीहरू, आज चाहिँ मैले भिडियो यहीँ एन्ड गर्नु चाहेँ। त्यही हो, आजको पूजाको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। म अन्जानमा केही कुराहरू गल्ती बोलेको हुनसक्छु, त्यसको लागि क्षमा प्राप्ति चाहन्छु साथीहरू। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भोलि नयाँ दिन र नयाँ भिडियोको साथ उपस्थित हुनेछु साथीहरू। Bye bye, lots of.